यदि छोडेर जानु नै थियो भने किन जन्म दियो आमा? उमेरले भर्खरै ५ वर्ष पनि नलागेका यी साना बालक जसले आमाको न्यानो माया खोजिरहेको छ, तर आमा भने साथमा छैनन्।
तिम्रो मम्मी खै? तिम्रो मम्मी
बोलिरहेछन्।
कहाँ गछन्?
तल छन्।
ए तल गछन्। मम्मीलाई देख्न मन लागेको छ कि छैन बाबु?
छैन।
छैन? किन देख्ने मन लागेको छैन भन त?
तल भयो।
ए हो र?
कयौं पटक यी बालक भोकै बसे हजुरआमासँग। बुढी हजुरआमाको साहारामा हुर्किएका बालकले कहिलेकाहीँ आमाको यादमा रुँदै आमा खोज्छन्, तर आमाले माया मारेर अर्कैसँग बिहे गरिसकिन्।
हुन्न।
के गर्ने, म हिँड्न सक्दैन। त ऊ बुढा छन्, ती छोराले यताउता तिनी म उ गरेर ल्याइदेऊ, म पकाइदिन्छु, चुलामा बसेर बन्छु के सर, म त यताउता जान सक्दैन के सर।
तपाईँको श्रीमान हुनुहुन्छ, उहाँले के गर्नुहुन्छ?
हजुर छन्। के गर्ने सर, उही गोरारी भेडा छन् ती हेर्छन्, गोरा थोरै भर्खर भर्खर जोरेका पहिला, अहिले त सक्दैन बेच्छु भन्छन् सर तिनले पनि, बुढा भएको छन्, बिरामी भएर असो दुइटै गोगै मरेम सर म त। अहिले त बेच्छु त्यो पनि सक्दैन भन्छन्, भर्खर आएको थिएँ, आज फेरि तल।
रुखबाट झुन्डेको हजुर।
ए
यो माखो टेकेको कि त्यस भयो त म त यसरी तेर्लो झुन्डेको उँभो जान्दाखेरि सर
अहिले त उँभो जान्न के सर,
यति हो है?
यति छ अझ यो हातले जान्न हजुर।
माथि यो माथि यसो जान्न, यसो हुन्न।
जान्न के
औ यता त अलिअलि रारा गर्छु उँभो जान्न हजुर।
ए
योमा फुलेको हजुरले म त न हो योमा यस्तो हुने रहेछ हान त यो हो यस्तै झुन्डेको म हो यस्तै
बसी उभिएर कुरा गर।
बाग्लुङ जिल्लाको निसिखोला गाउँपालिका वार्ड नम्बर ६ सुविता भन्ने ठाउँको यो परिवारको बिचल्लीको कथा हामीले बनाउँदैछौँ।
केले पुऱ्याइदिने खै सर, यस्तो न हात खुट्टा सक्छ चल्छ, बुढा पनि यो हात फुक्लिएर त्यो बहिनीले सोध्यो भने चाहिँ यो हात फुक्लिएर छोराहरूले सोध्यो यो हात फुक्लिएर उनी उस्तै दुदास छ, उनी दुदा मन दुधी अन्त यस्ताले खै के गर्ने र सर।
बुढी हजुरआमा जसले आमाले छोडेर गएका दुई बालकहरू हुर्काउँदै आएकी छिन्। आमाले छोडेर गएपछि यी साना बालकहरूलाई हुर्काउनको लागि हजुरआमालाई धेरै दुःख परेको छ, किनभने आमा आफै अशक्त हुनुहुन्छ।
यो परिवार चाहिँ हामीले बुझे अनुसार चाहिँ उहाँको चाहिँ अपरेसन भएको रहेछ, खुट्टा भाँचिएर होइन, खुट्टा भाँचेर अपरेसन भएर नि अब खुट्टा राम्रोसँग नि निको भएको छैन।
हजुर हजुर हजुर
अब आर्थिक अवस्था एकदम कमजोर रहेछ। नानीहरू अब दुईवटा बच्चाहरू अनि तिनीहरू चाहिँ आमाले चाहिँ छोडेर बिहा गरेको अब अर्कैसँग गएको अवस्था छ।
हजुर हजुर
अनि यहाँहरूको लागि चाहिँ स्कुल पनि धेरै टाढा नानीहरूको लागि पढ्नको लागि पनि। त्यसपछि उहाँहरूलाई नि गाह्रो छ। अब यिनीहरूलाई कपडा किनिदिनु पऱ्यो, जाडो महिनामा कपडा छैन, अब होइन
आइल
यहाँ उभियो तिमी
कपडा छैन, अब जाने मोजा जुत्ता लाउने जाडो महिनामा कति गाह्रो हुन्छ, त्यो अवस्थाहरूमा गुज्रिरहनु भएको छ।
त्यो यता
हामीले फर्स्ट टाइम आएअनुसार धेरै यो अवस्था हामीले
यता
ए त्यो गोटा गयो है मार्दैन।
देख्यौँ बुझ्यौँ होइन। मैले सानो भिडियो पनि बनाएको थिएँ। अब त्यही कारण अब हजुरहरूलाई विशेष यो ठाउँको लागि आइदिनुहोस्, यो विगत ठाउँ छ, उहाँहरूलाई गाह्रो छ भनेर चाहिँ हजुरहरूलाई मैले इन्फर्म गरेँ।
हजुर हजुर।
अनि हजुरहरू आइदिनु भयो।
कति हो यो थाहा छ? दुईटा?
आऊ खाऊ खा त त्यही हो के अरे।
ल बिस्कुट खाने है, मिठाई खाने है। ल आमालाई दिने, आमाले लिएर किनिदिनुहुन्छ है तिमीलाई है, हुन्छ? ल उता नमस्ते गरिदिउ त ल।
नमस्ते गर, अब नमस्ते गर, नमस्ते सर भन।
त्यहाँ हो। अनि बाबु तिमी ठुलो मान्छे भएर के बन्ने हो?
हजुर भन।
के बन्ने हो?
काका। काका।
काका
काका बन्ने हो?
काका भन्ने भन्छ है जा बाबु।
तिमी ठुलो मान्छे भएर काका बन्ने हो?
खोल भन्ने तँलाई काका, यहाँ भएको भएर सबै काका भन्ने
ए ल काका बनाउला है ठुलो भएपछि, हुन्छ?
होइन र। हजुर भन, हजुर भन्ने।
हजुर।
GTV हरपल तपाईँको हृदयमा।
दर्शक नमस्कार, म दीपक नेपाली। तपाईँ यति बेला GTV हेर्दै हुनुहुन्छ, क्यामेरामा सुरज। दर्शकबिन, यति बेला हामी बागलुङको निसुखोला गाउँपालिका वार्ड नम्बर 6 को सुविता भन्ने ठाउँमा आएका छौँ। अलिकति दुर्गम, जहाँ मोटर बाटोले नछोएको पैदल यात्राले हामी करिब 1 घन्टाको पैदल यात्रा गरिसके पछाडि यो ठाउँमा आयौँ र यो ठाउँमा आउँदा एकजना आमालाई हामीले भेटाएका छौँ र आमालाई हामीले चाहिँ भेटाइसके पछाडि आमाका धेरै दुःखका कथाहरू रहेछन्। हामी कार्यक्रम सङ्घर्षको कथा हामीले आमाको बनाउँदैछौँ। घरमा आमा एक्लै हुनुहुन्छ, सँगसँगै उहाँले छोराको दुईवटा बच्चाहरू पालेर बस्नु भएको छ, आफ्ना दुईवटा नातिहरू पालेर बस्नु भएको छ। कमाएर लिएर दिने कोही पनि छैनन्। सँगसँगै आफू हिँडडुल गर्न सक्नुहुन्न, दुवै खुट्टा भाँचिएका छन्। आफूले लौरीको सहारामा आफ्नो जीवन चलाइरहनु भएको छ भने यता सासाना बच्चाहरूलाई पालिरहनु भएको छ। सबै चाहनाहरू छन् होला उहाँका छोराछोरीलाई पढाउने लेखाउने, सँगसँगै कहिलेकाहीँ छोराहरूले यो चाहियो त्यो चाहियो भन्छन् होला, तर लिएर कसले दिने कसले खुवाउने। दर्शकवृन्द, निकै नै सङ्घर्षको जीवन हामीले बिताइरहेकी एकजना आमालाई भेटाएका छौँ। हामी उहाँसँग कुराकानी गर्छौँ। नमस्ते आमा,
नमस्ते।
तपाईँको नाम?
अम्बिरा हो।
अम्बिरा।
अम्बिरा हो सर मेरो।
ए, अनि कति वर्षको हुनुभयो तपाईँ?
म 18 वर्ष 18 साले हो के सर, कति भयो हजुर।
ए, 18 साले हुनुहुन्छ। अनि तपाईँको छोरा कहाँ हुनुहुन्छ?
छोरा 40 साले हो के, त्यो सब बन्थेर गएको छ बाउ छोरा।
ए
एक हल गुरु छ के सर, त उयो हेर्न जान्छन् के हो सर हाम्रो ठाउँहरूमा।
ए ए ए भनेपछि छोरा चाहिँ गौरु हेर्न जानुभएको छ होइन?
के गर्ने गोथला गर्छन्। हजुर, बाबासित गएको छ।
ए, अनि तपाईँको बुहारीले चाहिँ होइन, अनि यी सासाना बच्चाहरू छोडेर जानुभएछ।
हजुर, छोरीहरू यस्ता छोरीहरू गएको के हो सर, के गर्ने। वैशाखमा गएको के, वैशाख जेठ असार साउन भदौ असोज कार्तिक 7-8 महिना भयो अब।
अनि छोरा कि छोरी उहाँ?
दुइटै छोरा छोरा हुन् सर, दुइटै छोरा।
छोरा है। छोराहरूले चाहिँ आमा खोज्दैन?
खोज्दैनन् सर, खोज्दैनन्। जाऊ अब तिम्रो आमा आएको छ, मैले यसरी रिसले भनिदिन्छु, त जान्नौँ कहाँ जाने, हाम्रो घर यो भन्छन्, हाम्रो घर यो जान्नौँ भन्छन् सर यिनले।
कति वर्ष हुँदाखेरि छोडेर जानुभएको थियो नानु बाबु चाहिँ? कति वर्ष हुँदाखेरि?
यो 1 वर्ष 5-1 भएको छ के सर, अर्को त अर्को त वर्ष 5 वर्ष 7-1 भयो के हो त्यो त।
तपाईँ यही घरमा बस्नुहुन्छ?
हजुर, म यहीँमा बस्छु। उता फेरि घर दिएको थिएँ सर, त्यो घर दिएर पनि अब बसिनँ। कसो गर्दा आने, अब त छोराले भान्सा भात पनि नदिने, त्यस्तै त्यस्तै बाहिर बाहिर माइत बस्ने गर्थ्यो। यिनी नानीहरूले भुइँ माइत लगेर राखिदिने, भुइँबाटै चराप चरप उचालेर मुस्ताङ लगिदिन्छ सर यो उसको आमाले। हबाट यिनीहरूले फेरि ढौढौ गरेको हात त्यस्तो गरेर मैला छ।
अनि यति सानो सानो बच्चाहरूलाई छोडेर आमाले जानुभयो होइन, तपाईँको बुहारीले छोडेर गयो होइन, अनि कसरी पाल्नु भएको छ त तपाईँले?
हजुर
आफू हिँड्न सक्नुहुन्न?
हजुर, के गर्ने, म हिँड्न सक्दैन। त ऊ बुढा छन्, त्यही छोरालाई यताउता तिनी म उ गरेर ल्याइदेऊ, म पकाइदिन्छु, चुलामा बसेर बन्छु के सर, म त यताउता जान सक्दैन के सर।
तपाईँको श्रीमान हुनुहुन्छ, उहाँले के गर्नुहुन्छ?
हजुर छन्। के गर्ने सर, उही गोरारी भेडा छन्, ती हेर्छन्, गोरा थोरै भर्खर भर्खर जोरेका पहिला, अहिले त सक्दैन, बेच्छु भन्छन् सर तिनले पनि। बुढा भएको छन्, बिरामी भएर असो दुइटै गोगै मरेम सर मबाट। अहिले त बेच्छु त्यो पनि सक्दैन भन्छन्। भर्खर आएको थिएँ, आज फेरि तल उता चोरबाथीहरू बिउ घाल्नु गएको छन् सर।
अनि आमा, तपाईँले यी सासाना बच्चाहरू कहिलेकाहीँ मलाई यो चाहियो भन्लान्, मलाई त्यो चाहियो भन्लान् होइन, अब कसरी पुऱ्याइदिनुहुन्छ तपाईँ?
भन्छन् के सर, के को केले पुऱ्याइदिने खै सर, यस्तो न हात खुट्टा सक्छ चल्छ, बुढा पनि यो हात फुक्लिएर त्यो बहिनीले सोध्यो भने चाहिँ यो हात फुक्लिएर छोराहरूले सोध्यो यो हात फुक्लिएर उनी उस्तै दुदास छ, उनी दुदा ज मन दुधी ज अन्त यस्ताले खै के गर्ने र सर।
कहिलेकाहीँ सासाना सानो हुँदाखेरि होइन, मम्मी भन्थे त रोएको थियो होला है बच्चाहरू, के भन्ने, के भन्थे,
यस्तो रोयो के र मम्मी, तिमीहरू मम्मी खै भनेको त उनी छोडे हामीलाई अर्कै लिए भन्थे बहिनी सर, रुन्थे। हामीले
के भनेर सम्झाउनु भयो बच्चाहरूलाई?
त्यो जहिले गयो भो जतासुकै जाओस् म छु, हामी पाल्छौँ, तेरो बाबा यहीँ छन् भन्ने भनेर सम्झाएको सर हामीले।
अनि छोराले के भनेर मन बुझाउनु भएको छ त?
ए छोराले त थिएन, ऊ के गर्ने र रे, जतासुकै जाओस् भो हामी गयो त्यो जहिले तेरो दुईवटा तेरो छोरा नानीहरू हेर, बच्चाको मुख हेर, के गर्ने भन्यो भने हामीले उस्तो भन्यौँ सर, हामीले उस्तो भन्यौँ। त खै उ गर्ने के गर्ने र अहिले मर्ने जो जाने गयो, अहिले हामीले के गर्ने भने सर त्यस्तै छ।
अनि बाबु तिम्रो नाम के हो?
हजुर हजुर भन, हजुर भन, हजुर बसन्त भन।
तिम्रो नाम के हो? हजुर? ए बसन्त।
उसको मुखै बसन्त, उसको नाउँ त ऊ के को अनि यसको नाउँ
तिम्रो नाम के हो? बसन्त हो। ए तिमीले खाना खायौ? खाना खायौ? खाना के खायो? खाना
आतो आतो
के खाएको?
आतो
ए हो र? ए तिम्रो आमा खै त?
हजुर
आमा कहाँ गयो आमा? ए तिम्रो दाइ खै? दाइ कहाँ छन्? ए तिमी पढ्न जान्छौ? पढ्न जान्छौ तिमी? जान्नौ? ए तिमी पढ्न मन लागेको छ कि छैन तिमीलाई? हजुर?
ठुलो भयो भने जाने।
ए तिमी पढ्न ठुलो भयो भने जाने हो?
ठुलो भएछ।
ए आमालाई भेट्ने हो कि नै तिमीले? आमालाई देख्न मन लागेको छ कि छैन? मम्मीलाई देख्न मन लागेको छ कि छैन? हजुरआमा छन्?
अँडो गएको छन्,
तिम्रो मम्मी खै? तिम्रो मम्मी
अँडो गएको छन्।
कहाँ गएछन्? ए तल गछन्। मम्मीलाई देख्न मन लागेको छ कि छैन बाबु?
छैन।
छैन? किन देख्ने मन लागेको छैन भन त? ए हो र? ऊ आफ्नो भाषा बोलिरहेको छ है? हो, ऊ आफ्नो भाषा बोलिरह, आफ्नो भाषा बोलिरहेको थियो है बाबु?
हजुर उसकै भाषा बोल्छ, मुख लाग्दैन सर, मुख लाग्दैन, भाषा त उयो हो, मुख बोल्ने लाग्दैन नामसित।
ए त्यही त। ए अनि बाबु तिमी ठुलो मान्छे भएर के बन्ने हो?
हजुर भन।
के बन्ने हो?
काका काका।
काका
काका बन्ने हो?
काका भन्ने भन्छ है जा बाबु।
तिमी ठुलो मान्छे भएर काका बन्ने हो?
खोल भन्ने तँलाई काका, यहाँ भएको भएर सबै काका भन्ने
ए ल काका बनाउला है ठुलो भएपछि हुन्छ?
होइन र। हजुर भन, हजुर भन्ने,
काका बनाउला है ठुलो भएपछि हुन्छ?
हजुर भन्।
ल अनि आमा तपाईँको बुहारीले छोडेर गएको कति भयो?
हजुर अहिले कति वैशाख जेठ असार साउन भदौ, ए घर छोडेको त कार्तिक पोहोर कार्तिकबाट एक वर्ष भयो सर, एक वर्ष भयो।
एक वर्ष भयो। अहिलेसम्म फर्केर उहाँले फोन गर्नु भएको छैन?
हजुर गर्दैनौँ हामी फोन।
उहाँले चाहिँ अन्त अरू कसैसँग बिहे गर्नुभयो कि माइतै हुनुहुन्छ?
त्यो पहिले ए त्यो आइमाई त उही पोइ गर्यो त सर, पोइ गर्यो त।
ए
पहिला एउटा पहिला उही पोइ पछि गयो, फेरि उसलाई छोडेर माइत बसेको थियो, मेरो छोराको पछि आयो, अहिले फेरि उही पोइ पछि गयो, फेरि अहिले उही पोइ पछि गएको छ।
अनि आमा अब तपाईँले चाहिँ नातिहरूलाई हुर्काउन सक्नुहुन्छ यस्तै?
खै सर के गर्ने र, यिनले मारेर फाल्नु भएन, के गर्नु भएन, यस्तै भयो भने पाल्न पर्यो, यता त्यता गर्न पर्यो, पाल्ने पर्यो, के गर्ने, हुर्कानै पर्यो।
अझ तपाईँलाई होइन अब बुहारीले छोडेर जाँदाखेरि अनि नातिहरूको बिचल्ली हुँदा साह्रै पिर परेको छ।
हजुर पिर पर्छ के र सर, बच्चाहरू म टेन्सन भएर गोगै मरेँ त सर, बच्चाहरू खाता यस्तालाई झन् ऊ मुस्ताङै लगिदिन्छ सर, डौ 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 हात पारेको के र। अझ त अलि ठुला भएको छन्।
के भन्न चाहनुहुन्छ बुहारीलाई? यदि भिडियो हेर्नु भएको छ भने बुहारीलाई के भन्न चाहनुहुन्छ?
भेडी हेरेको छैन सर त्यसको।
यदि बुहारीलाई तपाईँले के भन्न चाहनुहुन्छ?
के भन्ने सर, खै बोल्दैन त्यस्तो, त्यसलाई बोलाउनु चाहिँ बोल्दैन।
अब छोराको अर्को बिहे गरिदिने?
They sir के गर्ने हो त, गरिदिने त होला, 40 साले हो के, बुढो भइसक्यो, गरिदिने होला के, कि दुईवटा बच्चा छन् कि नगरिदिने रहेछ। हो के हो, बुढो भइसक्यो, कोल पताने सर यो बेलाको उमेरमा होइन सर। म त किन गरिदिने भन्छु, अलि एउटा हामीहरू मरिजाने भौँला, एउटा डोरोमेसन गरिदिने हो कि भन्छु।
सोचिरहनु भएको छ।
हजुर
हुन्छ आमा, तपाईँको अवस्था निकै नाजुक रहेछ होइन। अब तपाईँले अब छोरा यो नातिहरूलाई पाल्न साह्रै गाह्रो रहेछ होइन, हामीले बुझ्यौँ।
हजुर गाह्रो छ के र सर,
अब ठुला ठुला भए पनि पढाउने होला होइन।
पराने सर पराने। अर्को जेठालाई यसपालि अब घालिदिने हो, स्कुल घालिदिने हो यो भने त दिन उस मुख लाग्दैन सर।
जेठो कति वर्षका छन्?
जेठो त्यो त वर्ष 7 छ सर।
7 वर्ष होइन?
हजुर 7 वर्षको छ।
अनि ऊ बाबुले आमाहरू खोज्दैन?
खोज्दैनन् सर, यिन दुईटा खोज्दैनन् आमालाई त खोज्दैनन् सर।
ए खोज्दैन है? आमाको माया तपाईँले दिनुभएको छ?
हजुर मलाई सरै होला के मलाई उ गर्छन् आमा बया बजे भन्छन्, उनको आमाको त थाहा छैन, आयो भने हान्ने भन्छन् यस्ताले सर, हान्ने भन्छन्।
ए आमा आयो भने हान्ने भन्छ।
यहाँ बस्न दिने होइन। अस्ति अर्को गोठबाट आएर ठुलो चाहिँले यो घर ओजार दिने, यो यसको घर ओजार दिने भन्छन् त के त्यसको घर हो? त्यो त्यसको घर ओजार दिने, सन्तकला घर ओजार दिने भन्छ, त्यसको घर हो होइन, त्यसको घर पछि अब त तिमीहरूको भनेर त सर बल्ल अचाल घाँटी गर्छ, न त त्यो घर पाएर ओजार दिने घर उसको आमाको घर त्यो पहिला बसेको भएर।
हुन्छ आमा, हामी तपाईँको छोरा, तपाईँको यो नातिहरूलाई होइन कसैले पढाइदिनको लागि कसैले सहयोग गर्यो भने हामी तपाईँको घरमा फेरि पनि फर्केर आउँछौँ।
हजुर हजुर
हुन्छ, नातिहरूलाई राम्रोसँग पढाउनु होला र ख्याल गर्नु होला।
हजुर सर,
हुन्छ, आमा नभए पनि आमा भएको जस्तो गरिदिनु होला।
हजुर सर। ए सर पाल खै के गर्ने भएको भए खान्की भरे ती रुखो खान्की रुखो काखीको भएन गराएर खुवान चुकेर बसेर यताउताबाट तिनी यसको बाजेले ल्याइदिन्छन्, उस बाबाले ल्याइदिन्छन् र खान्छौँ के र, नत्र खुवान चुकेर खै के गर्ने।
अनि नातिहरूले मलाई यो चाहियो त्यो चाहियो भन्दाखेरि के भन्नुहुन्छ, के भनेर सम्झाउनुहुन्छ?
अब म अलिअलि भएँ भने यताउता पैसा जोरौँ, वहाँबाट पैसाहरू गरायौँ भने बल्ल ओरौला खाउला भन्छु सर, के भन्ने।
दर्शकवृन्द, हामीले चाहिँ यो परिवारको अवस्थाको बारेमा यही गाउँकी समाजसेवी विमला पटेल जसले चाहिँ यो घरको वस्तुगत स्थितिको बारेमा चाहिँ बताउनुभयो र हामीले चाहिँ यो ठाउँमा सङ्घर्ष गरेर धेरै लामो समयको पैदल यात्रा पछाडि यो घरमा आएका थियौँ र उहाँसँग पनि म केही कुराकानी गर्छु। खासमा यो परिवारको अवस्था चाहिँ कस्तो, थोरै मलाई खुलाइदिनुहोस् न।
यो परिवार चाहिँ हामीले बुझेअनुसार चाहिँ उहाँको चाहिँ अपरेसन भएको रहेछ, खुट्टा भाँचिएर होइन, खुट्टा भाँचेर अपरेसन भएर नि अब खुट्टा राम्रोसँग नि निको भएको छैन।
हजुर हजुर हजुर
अब आर्थिक अवस्था एकदम कमजोर रहेछ। नानीहरू अब दुईवटा बच्चाहरू अनि तिनीहरू चाहिँ आमाले चाहिँ छोडेर बिहा गरेको अब अर्कैसँग गएको अवस्था छ।
हजुर हजुर
अनि यहाँहरूको लागि चाहिँ स्कुल पनि धेरै टाढा नानीहरूको लागि पढ्नको लागि पनि। त्यसपछि उहाँहरूलाई नि गाह्रो छ। अब यिनीहरूलाई कपडा किनिदिनु पऱ्यो, जाडो महिनामा कपडा छैन, अब होइन
अहिले
यहाँ उभियो तिमी
कपडा छैन, अब जाने मोजा जुत्ता लाउने यो जाडो महिनामा कति गाह्रो हुन्छ, त्यो अवस्थाहरूमा गुज्रिरहनु भएको छ।
त्यो यता
हामीले फर्स्ट टाइम आएअनुसार धेरै यो अवस्था हामीले देख्यौँ बुझ्यौँ होइन।
ए डोकोटा गयो है मार्नु
मैले सानो भिडियो पनि बनाएको थिएँ। अब त्यही कारण अब हजुरहरूलाई विशेष यो ठाउँको लागि आइदिनुहोस्, यो विगत ठाउँ छ, उहाँहरूलाई गाह्रो छ भनेर चाहिँ हजुरहरूलाई मैले इन्फर्म गरेँ।
हजुर हजुर।
अनि हजुरहरू आइदिनु भयो। अब आशा छ उहाँहरूलाई कोही सहयोग गर्ने व्यक्तिहरू जुट्नुहुन्छ भन्ने आशा लागिरहेको छ। सहयोग गरौँ हामी सबै मिलेर, हामी पनि गर्छौँ हाम्रो तर्फबाट गर्न सक्ने जति, अनि हजुरहरूले पनि गरिदिनुहोस् भन्ने आशा छ।
धन्यवाद। जुन उहाँको अवस्था यस्तो छ भनेर चाहिँ हामी यो ठाउँसम्म तपाईँले ल्याइदिनु भयो। हामी सक्दो प्रयास गर्नेछौँ हाम्रा सबै दर्शक महानुभावहरूले यो परिवारको बारेमा हेर्नुहुनेछ। बुवालाई चाहिँ यो हात चाहिँ के भएको छ?
ऊ रुखबाट झुन्डिएको हजुर।
ए
यो माखो टेकेको कि त्यस भयो त म त यसरी तेर्लो झुन्डिएको उँभो जान्दाखेरि सर
अहिले त उँभो जान्न के सर,
यति हो है?
हजुर
यति छ अझ यो हातले उभेर जान्न हजुर।
माथि यो माथि यसो जान्नु, यसो हुन्न।
जान्नु के अरे त
औ यता त अलिअलि रारा गर्छु उँभो जान्न हजुर।
ए ए
योमा फुलेको हजुरले मलाई त न हो योमा यस्तो हुने रहेछ हान त यो हो यस्तै झुन्डिएको म
ए
बसी उभिएर कुरा गर।
हो यस्तै।
ए हुन्छ बुवा, हाम्रो त तपाईँको आमा, तपाईँको श्रीमतीसँग हामी चाहिँ कुराकानी गऱ्यौँ होइन।
हजुर
तपाईँलाई कहीँबाट राहतहरू रकम सङ्कलन गर्न सकिएछ भने फेरि पनि उहाँसँगै हामी आउनेछौँ है। हुन्छ, हस्, धन्यवाद बुवा।
हजुर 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 हजुर।
हस्।